Hello guys, good morning. संसारको विभिन्न कुना काप्चा सात समुद्र पारी दसौँ तला घरबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने आजको मेरो दिनको सुरुवात यसरी हुन्छ गाइज। बिहान बिहानै सधैँ जस्तो यही फेवाताल छेउतिर फेवाताल वरिपरि सरर घुम्दैछु। कहाँ कहाँ जान्छु सरर देखाउँछु। अहिले म चाहिँ यो यता मन्दिरतिर आएको छु। यता शिवलिङ्गै लिङ्ग भएको ठाउँमा कति धेरै लिङ्ग शिवको, आमा कति धेरै, 108वटा होला कि। यता मन्दिर नै छ। यसो घन्टी बजाउनु पर्यो, के आँटेको पुग्छ कि, घन्टी नै बजाउनु पर्यो नि बेला बेलामा। यता फेवाताल हेर्नु नि, फेवाताल पारी रानीवन डुङ्गा पार्किङ छ यता फेरि। ए यता टन्नै छ, डुङ्गामा आउँदैछ। कुहिरेहरू छ क्या, कुहिरेहरू घुमेर जस्तो छ फेवातालमा। यता फेरि कस्तो मजाले पार्किङ गरेर राखेको के डुङ्गा, ट्याक्क डेकोरेसन मिलाएर। ऊ त्यो पारी मन्दिर दर्शन गरेर आएँ। अब यो हनुमानजीको नि बेला यसो दर्शन गरौँ न। जय बजरङ्ग बली। आँटेको पुरा हनुमानजी यहाँ गमक्क परेर बस्दै नि यहाँ। यता फेरि रुख ढल्या रहेछ। यता फेरि झन्डा, त्रिशुल झन्डा डमरू के के छ। बिहान बिहान सरर हरियाली फेवाताललाई हेरौँ न। आज मौसम अलिक गुम्म परेछ कि कुहिरो लाग्छ। हो त्यो रानीवनतिर नि कुहिरो लाग्छ। बिहान बिहान नै यस्तो रमणीय ठाउँहरू हेर्नुपर्छ। कस्तो मजाको बाटो हेर, सर्लक्क ढुङ्गाले छापेको। यस्तो बाटोमा हिँड्नै आनन्द आउने। यता फेरि लिचीको बोट छ। यस्तो बाटोमा नि हिँड्नुपर्छ, सानो बाटो। पार्कतिर आएको छु अहिले म। मलाई त अरू त्यस्तै हरियाली हेर्न मन लाग्छ क्या बिहान बिहान, त्यही भएर यता पार्कतिर आएको छु। एकछिन पारी रानीवनको जङ्गलमा चराचुरुङ्गी कराएको नि सुनौँ न। यता फेवातालमा डुङ्गा चलिरहेछ फेरि। पारी रानीवनतिर चराचुरुङ्गीहरू कराइरहेछन्। म यता वारी बसिरहेछु। एकछिन बसेर फर्किनुपर्छ। यो पारीको सेतो सेतो फेरि फिस्टेल होटल जङ्गल रानीवनभित्र छ। त्यहाँ बस्न नि काइदा हुन्छ होला, के गर्नु, महँगो छ होला, गाह्रो छ नि। तपाईँको दिन कसरी बित्छ त्यो त मलाई थाहा भएन, तर मेरो दिन बिहान बिहान मर्निङ वाक गर्ने अनि आएर आफ्नो दैनिकी काम सुरु हुन्छ भन्दै आजको भिडियोबाट बाई बाई।